नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो नाइक क्रिएसन युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। अहिले हामी दाङ जिल्लाको बंगालाचुली गाउँपालिकामा अवस्थित यस भ्यू टावरमा चाहिँ हामी उपस्थित भएका छौँ। तपाईँ पनि दाङ जिल्ला अर्थात् दाङ जिल्लाका छिमेकी जिल्लाहरू रुकुम, सल्यान, रोल्पा, प्युठानमा तपाईँ हुनुहुन्छ र एउटा शनिबारको दिन अथवा बिदाको दिनलाई चाहिँ सदुपयोग गर्न चाहनुहुन्छ भने पछाडि, पारिवारिक रूपमा चाहिँ घुमफिर गर्न चाहनुहुन्छ भने पछाडि एउटा राम्रो गन्तव्यको स्थान रहेको छ बङ्गलाचुलीको यो भ्यू टावर। यहाँबाट चाहिँ विशेष गरेर चाहिँ प्युठान जिल्लाका विभिन्न ठाउँहरू, दाङ जिल्लाका चाहिँ विभिन्न ठाउँहरू, त्यस्तै यहीँको चाहिँ एउटा विशेष खालको चाहिँ एउटा एकछिन पछाडि घाम लाग्छ, एकछिन पछाडि चाहिँ तपाईँको बादल, एउटा मौसम विविधताले भरिएको चाहिँ यस ठाउँलाई तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ बङ्गलाचुली आउनुहोला। घोराईदेखि चाहिँ लगभग लगभग तपाईँ बाइकमा अथवा गाडीमा चाहिँ 2 देखि 3 घन्टाको अवधिमा चाहिँ तपाईँ यहाँ आइपुग्नुहुनेछ। बाटोको अवस्था चाहिँ केही किलोमिटर चाहिँ तपाईँको नराम्रो भए पनि समग्रमा चाहिँ बाटो चाहिँ यहाँ आउनको लागि चाहिँ बाइक अथवा गाडीमा चाहिँ आउन सकिन्छ। ठाउँ चाहिँ एकदमै रमाइलो रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ पारीको चाहिँ बङ्गालाचुली गाउँपालिकाको यो बङ्गालाचुलीको चाहिँ भ्यू टावर हो। पारीको चाहिँ यो पिकनिक स्पोटहरू रहेको छ। त्यस्तै यो यहाँको चाहिँ पार्कको लागि चाहिँ पार्क बनाइएको छ। विभिन्न ठाउँहरूमा चाहिँ एउटा चाहिँ जोडीहरू अथवा चाहिँ युवाहरूको लागि मध्यनजर गरेर चाहिँ विभिन्न लभ एउटा स्टेसन बनाइएको छ। समग्र रूपमा चाहिँ बङ्गालाचुली यो भ्यू टावरको अवस्था साथै एउटा बङ्गालाचुलीको यो एउटा दृश्य निकै एउटा मनमोहक दृश्य रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो पार्क चाहिँ जुन पार्क रहेको छ एकदमै सुन्दरताले भरिएको पार्क रहेको छ। यसमा चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ फुलहरू चाहिँ नदेखे पनि यहाँको चाहिँ आउँदाखेरि यहाँको जो वस्तुस्थिति रहेको छ त्यो निकै सुन्दर छ है। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै नेचुरल पार्क जस्तो रहेको छ। हामीले विभिन्न ठाउँमा बनाइएको पार्कहरू, कृत्रिम पार्कहरू हामीले घुमेका छौँ। तर एकदम यो चाहिँ आफै चाहिँ एउटा सजिएको, आफै चाहिँ एउटा आफैमा पनि एउटा सुन्दरताले भरिएको चाहिँ पार्क हो। तपाईँ यहाँ आइसके पछाडि तपाईँले विभिन्न मौसमहरू, विभिन्न एउटा चाहिँ वस्तुस्थितिहरू चाहिँ देख्न पाउनुहुन्छ। एकजना हाम्रो दाइ पनि यहाँ आउनुभएको छ। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद। समग्रमा हेर्नुपर्दा हामी तराईतिर बस्ने मान्छेहरूको लागि चाहिँ यो ठाउँ एकदम उपयुक्त छ। यहाँ चाहिँ बस्न लायकको छ, यहाँ हेर्न लायकको छ। यहाँबाट तिनवटा जिल्लाहरू रोल्पा अनि प्युठान, दाङलाई चाहिँ मजासँग निहाल्न सकिन्छ। चारैतिर चाहिँ भूभागहरू चाहिँ एकदम समथल र यो चाहिँ टाग्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ चारैतिरको भ्यूहरू राम्रो देखिन्छ। अनि अर्को विशेषता भनेको यहाँ चाहिँ एकदम शीतलता छ। तराईतिरको गर्मीबाट चाहिँ आजित हुनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ केही शीतलता लिन सकिन्छ। ठाउँ राम्रो छ, आउनुहोला। तपाईँहरूलाई पनि फुर्सद छ भने एकपल्ट घुम्नुहोला। बंगालाचुली गाउँपालिका एकदम राम्रो छ। हामी पनि एकपल्ट योभन्दा पहिला पनि आएका थियौँ र यो दोस्रो पटक हो। त्यही पनि एकदम मजा लाग्छ यहाँ आउँदाखेरि। यहाँको चाहिँ जुन वातावरण छ, एकछिनमा घाम लाग्छ, कतिखेर चाहिँ पानी परिहाल्छ, कतिखेर चाहिँ बादल लाग्छ। यो जुन यो प्रक्रिया छ यसले चाहिँ एकदम मन तानेको छ र हामी चाहिँ यहाँ आइरहेको छौँ।
स्वागत तपाईँलाई।
हेलो, धन्यवाद धन्यवाद।
स्वागत छ तपाईँलाई। तपाईँ अहिले बङ्गालाचुली चाहिँ आउनु भएको छ होइन, आज शनिबारको दिन।
हजुर हजुर।
विशेष गरेर चाहिँ कसरी थाहा पाउनुभयो अथवा बङ्गालाचुली जाने कार्यक्रम कसरी बन्यो?
यो चाहिँ आज शनिबारको हामी फुर्सद अवस्थामा थियौँ र फुर्सदको अवस्थामा चाहिँ कता जाने भन्ने कुरालाई निर्कुल गर्नलाई अलिकति चिसो ठाउँमा जाउँ न त, तराईबाट एकदम गर्मीले आहाल भएको हामी दाङमा होइन, तुलसीपुरमा मेरो घर चाहिँ तुलसीपुर हो, तर गर्मी धेरै भएको हुनाले अलिकति गर्मी छल्नलाई कता जाने त भन्ने कुरा भइरहेको थियो। त्यसपछि बङ्गालचुली जाउँ न त, अलिकति त्यहाँ चाहिँ अलिकति चिसो मौसम छ भन्ने कुरो भयो र त्यही भएर चाहिँ हामी यहाँ बङ्गालचुली आइपुगेका छौँ।
तपाईँको यो सायद यो फर्स्ट चोटि चाहिँ तपाईँ यहाँ आइपुग्नु भएको छ होइन। तपाईँले जुन रूपमा चाहिँ बङ्गालाचुलीको बारेमा तपाईँले सुन्नुभएको थियो त्यस्तै ठाउँ छ कि तपाईँले सोचेको ठाउँ छैन, के छ अवस्था?
हजुर। एकदम रमणीय ठाउँ रहेछ, एकदम चिसो वातावरण पनि चिसो भएको अनि एकदमै दाङ जिल्लाको अलिकति विकट तर उसको भौगोलिक अवस्थाले एकदम सुन्दर भएको ठाउँ चाहिँ रहेछ। त्यो सुन्दर अवस्थालाई निहाल्दा मलाई एकदमै मनमोहक फिल भइरहेछ।
अझै यहाँको विकासको लागि चाहिँ स्थानीय निकायले के गर्नुपर्ने अथवा चाहिँ बाटोको जो स्तरोन्नति छ त्यसलाई हेर्नुपर्ने के तपाईँले के देख्नुभएको छ, के सल्लाह दिन चाहनुहुन्छ?
मैले देखेको यहाँ चाहिँ तपाईँको सिमेन्टको चुनढुङ्गा बोक्नलाई गाडीहरू टिप्परहरू धेरै कुद्दो रहेछ। भारवहन क्षमता एकदमै धेरै भएको हुनाले पोहोर साल चाहिँ बाटो पिच थियो होइन, अहिले चाहिँ बाटो पिच चाहिँ त्यो टिप्परले गर्दाखेरि सबै बिग्रिसक्यो, भत्किसकेको रहेछ।
अहिले चाहिँ अब सरकारले चाहिँ भारवहन क्षमता अनुरूपको बाटोहरू पिच अथवा तपाईँको कालोपत्रे अथवा ढलान गरिदियो भने यहाँसम्म आइपुग्नलाई एकदम सहज छ। घोराईबाट यहाँ आइपुग्नलाई धेरै टाइम पनि नलाग्ने।
दैनिक रूपमा चाहिँ 100देखि 200 को बिचमा चाहिँ आन्तरिक पर्यटकहरू आएको हामीले यहाँ पाएका छौँ। को निकै सम्भावना बोकेको क्षेत्र हो यो दाङ जिल्लाको। यहाँको चाहिँ विकास जस ठिकै छ, त्यति धेरै नराम्रो भन्नु मिल्दैन। थपलाई यसलाई चाहिँ केही रूपमा चाहिँ विकास गर्न त देखिन्छ, तर पनि जति विकास भएको छ यहाँको त्यो चाहिँ सन्तोषजनक नै मान्नुपर्छ हामीले, किनकि हाम्रो देश नै विकास उन्मुख देश हो। यहाँ धेरै विकासहरू अथवा धेरै कामहरू गर्नु बाँकी छ। हामीले सबै मिलेर यहाँको देशलाई बनाउनु छ, यो देशलाई एउटा सम्पन्न देश बनाउनु छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले सबै कुरामा चाहिँ असन्तुष्टि हुने होइन, केही भएका चिजहरू, केही राम्रा भएको चिजहरूलाई पनि राम्रो भयो भनेर एउटा आम जनतामा, आम युवामा चाहिँ सकारात्मक सन्देश पनि दिन सक्नुपर्छ। पिकनिक खाने मान्छेहरूको लागि चाहिँ राम्रो स्थान रहेको छ। त्यो गाउँहरू हेर्नुहोस् है, यो एकदमै निकै सुन्दर छ है। पहाडी इलाकामा चाहिँ विशेष गरेर चाहिँ पहाडमा बरु बस्न गाह्रो पर्छ, तर हेर्दाखेरि चाहिँ निकै निकै सुन्दर ठाउँ देखिन्छ पहाडहरू, पहाडी इलाकाहरू। एउटा निकै प्यारो बहिनी छन् यहाँको है। हाई बहिनी, तिम्रो नाम के हो?
गोमाले।
गोमावली हो। तिमी यो बङ्गलाचुलीमा नानीको एउटा सानो पसल रहेको छ, मम्मीको पसल। आज बिदाको दिन, शनिबारको दिन रहेको छ। पक्कै पनि मम्मीलाई सघाउनको लागि, मम्मीलाई हेल्प गर्नको लागि नानीहरू आएकी छन्। हाम्रो भाइ है, स्वागत छ भाइ। के छ भाइ खबर? ल के छ भाइको नाम के हो?
मेरो नाम चाहिँ लखन्टे माइला भनेर चिन्छन् मलाई।
लखन्टे माइला।
लखन्टे।
लखन्टे माइला भेट्यो,
ठिकै छ, ठिकै छ।
लखन्टे माइला लखन्टे जेठो भेट्यो।
हाम्रो भाइ है, स्वागत छ भाइ। के छ भाइ खबर? ल के छ भाइको नाम के हो?
मेरो नाम चाहिँ लखन्टे माइला भनेर चिन्छन् मलाई।
लखन्टे माइला।
लखन्टे।
लखन्टे माइला भेट्यो,
ठिकै छ, ठिकै छ।
लखन्टे माइला लखन्टे जेठो भेट्यो।
त्यसो भए आज म दाइहरूको लागि चाहिँ एउटा पानीको भोइस चाहिँ भनेर म तपाईँहरूको अगाडि चाहिँ देखाउन चाहन्छु है।
ल ल ल ल भाइ, ल ल
है पानी आयो है पानी।
पहाडी।
नमस्कार है नमस्कार। आज म दाइहरूसँग यसरी भेट भएको छु। होइन फेरि बाटोमै पो भेट भयो त। होइन के पारा हो यस्तो। नमस्कार नमस्कार छ है सबैजनालाई नमस्कार छ। ए दामनाहरू सबैजनाले नमस्कार त गरौँ न। होइन के पारा हो यस्तो। तर मलाई यी धतुरे दाम्नको त मलाई मुखै हेर्नु मन छैन भने होइन एकदमसँग यो धतुरे दाम्ना बन्ने कुरा मलाई मुखै हेर्नु मन छैन।
होइन के भने ए दामना तैँले यो धतुरीलाई चिन्या छस्? हा हा हा।
ए दाम्ना अहिले पुट्लुकै तिम्रो छाती उडाउने गरिदिन्छु दाम्ना। यो पाँडे राजालाई चिन्या छैनस् तैँले? मेरी आमै नि आज कति सुन्दर छ यो ठाउँ। पुरा घुम्न आएको थिएँ म पनि। यति रमाइलो भयो, यति रमाइलो भयो नि होइन।
बाटोको अवस्था रहेको छ। बाटोको अवस्था चाहिँ यहाँको विकासको लागि, यहाँको पर्यटकीय विकासको लागि चाहिँ यहाँको बाटो निर्माण गर्नको लागि अथवा बाटोको स्तर उन्नति गर्नको लागि चाहिँ नितान्त आवश्यक रहेको हामीले पाएका छौँ। पक्कै पनि यहाँको स्थानीय निकायले अथवा चाहिँ यहाँको सरकारले पक्कै पनि यो कुरा मनन गर्नेछ। अहिले हामी जाने ठाउँ त्यही हो, त्यहीँबाट हो हामी चाहिँ घोराई जानको लागि चाहिँ। यसमा चाहिँ विशेष गरेर चाहिँ यस्ता पहाडी इलाकामा चाहिँ आएर चाहिँ एउटा भ्रमण गर्नुको चाहिँ सबैभन्दा राम्रो पक्ष के लाग्छ भने पछाडि यहाँको जो दृश्य हुन्छ, हामी तराईमा बसेको मान्छेहरूको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा देख्न हामी सक्दैनौँ, किनकि हामी त्यो समतल भूभाग भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो पहाडी इलाकामा के हुन्छ चाहिँ एक ठाउँबाट वारीबाट पारीको जो दृश्य हुन्छ त्यो दृश्यले एकदमै मन छुन्छ क्या है। त्यो दृश्य चाहिँ हेर्नुहोस् है, तपाईँले पनि, मैले त्यति भनिरहेको छैन, हेर्नुहोस् न म बाटोमा हिँडिरहेको छु, त्यो पारीको गाउँको मैले स्पष्ट यहाँ देखिरहेको छु होइन। म जाने बाटो त्यही हो, अनि यहाँ तलबाट हामी चाहिँ घुमेर त्यहाँ जान्छौँ। त त्यो खालको चाहिँ एउटा हेर्नुहोस् है बाटोको, वाउ भेरी नाइस ठाउँ क्या। यस्तो त्यो दृश्य चाहिँ पहाडी इलाकामा चाहिँ घुम्न आउँदाखेरि चाहिँ एकदमै पाउँछौँ है। So nice.